नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेपाल भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा आज पनि बस्दैछ। बैठकमा सन् 1950को शान्ति तथा मैत्री सन्धिका असमान बुँदा संशोधन सहित परिमार्जन गर्ने विषयमा नेपाली पक्षले प्रस्ताव गरे पनि ठोस सहमति हुने संकेत देखिएको छैन। 1950को सन्धिका सम्बन्धमा नेपाल पक्षले ठोस प्रस्ताव राखे पनि भारतीय पक्षबाट पहिला अध्ययन गर्नुपर्ने भनाई आएको नेपाली टोलीका एक सदस्यले बताए। नेपालले सन् 1950को सन्धिलाई मुख्य एजेन्डा बनाए पनि हिजोको बैठकमा दुई मुलुक बीचको मैत्री सन्धि, जलस्रोत, जलविद्युत र द्विपक्षीय व्यापारका विषयमा छलफल भएको नेपाली समूहका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। अहिले नै निष्कर्षमा पुग्न नसकिए पनि छलफल अत्यन्त सकारात्मक रहेको भट्टराईको भनाइ छ। बैठकमा भारतीय पक्षका सदस्य महेन्द्र पी लामाले नेपाल भारत पारवहनको विषय उठाउनु भएको थियो। भारतको इस्ट लुक नीतिबाट नेपालले फाइदा लिन सक्नुपर्ने विषयमा भारतीय पक्षले उठाएको एक सदस्यले जानकारी दिए। निर्वाचन आयोगले आजबाट प्रशिक्षक तालिम सञ्चालन गर्दैछ। जिल्लामा तोकिएका निर्वाचन अधिकृत तथा कर्मचारीलाई निर्वाचनमा निर्वाह गर्नुपर्ने आधारभूत भूमिकाबारे जानकारी दिनु पूर्व आयोगले जिल्लामा जाने प्रशिक्षकहरूको टोलीलाई तालिम प्रदान गर्न लागेको हो। ललितपुरको गोदावरीमा सञ्चालन हुने तालिममा पूर्व सचिव, सहसचिव तथा कानूनविद लगायतको सहभागिता रहने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले जिल्ला जिल्लामा निर्वाचन सम्बन्धी जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। पछिल्लो राजनैतिक अवस्थाका विषयमा छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउन निरन्तर क्रियाशील रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीका शीर्ष तहमा राय लिन हेडक्वार्टर बैठक डाक्नु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 3 बजे बोलाइएको बैठकमा समसामयिक राजनैतिक अवस्थाका विषयमा कुराकानी हुने नेता मणि थापाले जानकारी दिनुभयो। प्रधानमन्त्रीको चीन भ्रमणको समीक्षा, स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउने विकल्प र स्थानीय निर्वाचनमा पार्टीको सहभागिता लगायतका एजेन्डा बैठकका लागि तय गरिएको छ। स्थानीय निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार हेडक्वार्टरले तोक्ने र बाँकी तहमा जिल्लाले टुङ्गो लगाउने विषयमा पार्टीले निर्णय गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुर्खेतमा बसको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। मालारानी 5 चिउरी डाँडामा ना 4 ख 7586 नम्बरको बसको ठक्करबाट 6 वर्षीय स्वस्तिका डीसीको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा संलग्न बस प्रहरीको नियन्त्रणमा रहे पनि चालक भने फरार रहेको स्थानीय प्रहरीले जानकारी दिएको छ। My Valley Gold Cup football प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज विभागीय टिम एपीएफ र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल इलाम सदरमुकाम स्थित ठूलो टुँडी खेलमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। झापाले मुफसलको क्लब अग्नि रूपन्देही 11 र एपीएफले सङ्कटालाई पराजित गर्दै सेमी फाइनल भिडन्त पक्का गरेका हुन्। राष्ट्रिय टिमका स्ट्राइकर कर्ण लिम्बूको आगमनले हौसिएको झापाले पूर्वाञ्चलमा आयोजित प्रतियोगितामा सुखद नतिजा निकाल्ने दाउमा रहेको छ। त्यस्तै राष्ट्रिय टिमका खेलाडीले भरिएको सङ्कटालाई स्तब्ध पार्दै अन्तिम चारमा प्रवेश गरेको एपीएफ जारी सिजनको सुखद अन्त्य गर्न चाहन्छ। आजको खेलको विजेताले उपाधिका लागि विभागीय टिम आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको खेलमा पुलिसलाई 2-0ले पराजित गर्दै आर्मी क्लब फाइनल प्रवेश गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।